इलामको सूर्योदय नगरपालिकाभित्र सञ्चालन भइरहेका अटोलाई नगरपालिकाले प्रहरी लगाएर पक्राउ गरेपछि मजदुरको छाकबास हट्ने भएको छ। नगरपालिकाले 10 अटोलाई सिफारिस दिएर सञ्चालन भइरहेका छन् भने 8 जना अटो सञ्चालकलाई सिफारिस दिन नसकिने भन्दै नगरपालिकाले आनाकानी गरिरहेको छ। बैंकबाट ऋण काटेर अटो चलाइरहेका व्यवसायीहरू अहिले नगरपालिकाको रवैयाले आक्रान्त बनेका छन्।
यो सवारी दर्ता पनि छ। सूर्योदय नगरपालिकाले खालि यहाँ दर्ता गरेर सिफारिस गर्नु मात्रै बाँकी थियो, राम्रो पाइएन।
राष्ट्रबाट हामीलाई बेरोजगार नहोस्, नेपालको मान्छेहरू केटाहरू अलिकति गर्ने खालको केटाहरू विदेश नजाओस्, खाडी मुलुक नजाओस् भनेर यत्रो व्यवस्था पठाएको, उनीहरूले बेरोजगार नहोस्, सबै रोजगार होस् भनेर हामी रोजगार गर्नुपर्ने आफूले नै यो गरिबको छोराले 6 लाख, 6.5 लाख, 7 लाख रुपियाँ लगाएर अटो किनेर खेद्दा र सेवा गर्नु दिँदा पनि नगरपालिकाले अगाडि बढ्नु दिएको छैन।
नगरपालिकाले सञ्चालनमा आएका अटोलाई व्यवस्थापन गरी बाँकी अटो नथप्ने निर्णय गर्नुभन्दा पनि स्वदेशमै परिश्रम गरिरहेकाहरूलाई विस्थापित गर्न खोजिरहेको अटो सञ्चालकको आरोप छ। नगरपालिकाले सडक चापको झिनो कारण देखाउँदै अटो सञ्चालकलाई पन्छ्याउन खोजिरहेको छ।
हामीले चल्न नदिने भन्दा पनि अब स्वीकृति नलिकन सञ्चालन गरिसकेपछि त्यो ट्राफिकले उसको नियमअनुसार उसले काम गर्ला होइन, त्यसको सवालमा त्यही कुरा भएको छ। अहिले तत्काललाई चाहिँ स्वीकृति दिन नगरपालिकाले स्वीकृति दिन सक्ने अवस्था छैन। पहिले नागरिकहरूसँग बुझ्ने आवश्यकता के हो, हो कि होइन, र यी 18-20वटा तीन पाङ्ग्रे सवारी साधन यो क्षेत्रका लागि आवश्यकता हो कि होइन, र हाम्रो सडकको पहुँच छ कि छैन भन्ने कुरा पनि बुझ्ने हो भन्ने कुरा आएको छ।
सूर्योदय नगरपालिकाको 5औं नगर सभामा प्रस्तुत नीति तथा कार्यक्रमको 14 नम्बर बुँदामा सामाजिक परिचालन तथा सामाजिक सशक्तिकरणका सम्भाग युवालाई स्वदेशमै रोजगारी दिने उल्लेख छ। तर नगरपालिकाको गलत अवधारणाले स्वरोजगार युवा विस्थापित हुने देखिन्छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।